कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माता पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। सबैलाई स्वागत छ। श्रीमद्भागवतको तेस्रो स्कन्धको दशौं अध्यायमा सृष्टि क्रम जो बताइँदैछ, यो स्वाध्यायको विषय चलेको छ। यहाँ दशौं अध्यायको 20 नम्बरको श्लोकसम्म आवृत्ति गरिएको छ। यो क्रमशः सृष्टि बताइयो। यो सृष्टि बताउने क्रममा पहिलो सृष्टि महतत्वको, दोस्रो अहंकारको, तेस्रो भूतसर्गको, चौथो इन्द्रिय सृष्टि, पाँचौं अधिष्ठाता देवता मनको सृष्टि, वैकारिक सृष्टि भनियो, 6 अविद्याको सृष्टि, सातौं स्थावर सृष्टि, वृक्षादि सृष्टि, आठौंमा तिर्यक योनि जसलाई पशुपक्षीको रूपमा बताइयो, यो सृष्टिको वर्णन गरियो। अब यहाँनिर एउटा कुरा जान्नुपर्ने वाला कुरा के छ, यो तिर्यक भन्नाले पशुपक्षीणाम यसमा को को आए। यहाँनिर अर्को शब्द पनि दिइएको छ, तिरश्चामष्टमः सर्गः, तिरश्चाम अष्टमः सर्ग। यो पशुपक्षीणाम अष्टमः सर्गः, सर्गः सृष्टि स अष्टाविंशद विधा मतः। यो कति प्रकारको छ? अष्टाविंशद भन्नाले 28 प्रकार। अष्टाविंशद विधा, विधा भन्नाले प्रकार। अब 28 प्रकारको हामीले जान्नु पर्यो है त हजुर। 28 प्रकारलाई हामी जानौँ।
अब यो एकपटक मैले पहिले हजुरलाई सरसर्ती भनिदिन्छु, त्यसपछि फेरि 28 जान्नुहोला। 9 प्रकारका पशुहरू दुई खुरुवाला, 6 प्रकारका पशु एक खुरुवाला, 9 र 6 15, अनि 5 नाग्रा भएका पशु 12 प्रकारका, 15 र 12 27। जम्मा पृथ्वीमा यी पशु भए 27। अनि उड्ने सबै पंक्षीलाई एक प्रकारको लिएर 28वटा पशु पक्षी बताइएका हुन्। यसैको व्याख्यामा अगाडिमा वर्णन गर्दछु। गौरजो महिष कृष्ण सूकरो गवयो रुरु द्विशपाः पशवश्चेमे अविरुष्ट्रश्च सत्तम। हे सत्तम भनियो, हे विदुरजी भनेर भनियो यहाँ सम्बोधन गर्दा। हे साधु श्रेष्ठ सत्तम, सज्जनहरू मध्ये पनि साधु व्यक्तिहरू मध्ये पनि श्रेष्ठ हे विदुरजी, यी सबैमा गाई अनि बाख्राको जाति, भैँसीको जाति, कृष्ण मृगको जाति, सुँगुरको जाति, नील गाई, रुरु मृग, भेडाहरू र ऊँट गरेका यी दुई खुरवाला प्राणी हुन्। यी दुई खुरवाला 9 प्राणी छन्। यो एक प्रकारको सृष्टि हो। गौरजो, गौ अजह, हेर्नुहोस्, गौ गाई, अजह भन्नाले यो बाख्राको जातिमा आयो। अजह एक अर्थमा बोकालाई पनि भन्छन्। अजह बोको, अनि महिष, महिष भैँसी, अज भन्नाले बाख्रा जाति, गौ भन्नाले गाई जाति, महिष भन्नाले भैँसी जाति, कृष्ण भन्नाले कृष्ण मृगलाई लिनुहोस् है, कृष्ण मृग, सुकर सुँगुरलाई लिनुहोस्, गवय, गवय यहाँ भन्नाले नील गाईलाई लिनुहोस्, गवय नील गाई, गवयपछि के आयो? गवय रुरु, रुरु रुरु मृग। यी सब के हुन्? गाई, बाख्रा, भैँसी, कृष्ण मृग, सुँगुर, नील गाई, यी रुरु मृग दुई सफाहा, दुई सफाहा, दुई खुरवाला प्राणी हुन्। पशवश्च इमे, पशवः च इमे, यी समेतका, च भन्नाले अझ बाँकी छन् है भन्न खोजेको हो। इमे यिनी 9 थरीका, माथि 7 मात्रै बतायो। गाई, बाख्रा, भैँसी, कृष्ण मृग, बङ्गुर अनि नील गाई, गवय भन्दा नील गाई, रुरु मृग 7 बताइए, तर यहाँ 9 छन्। अब यहाँ दिइयो फेरि इमे अभिरुष्ट्रस्य सत्तम, हे सत्तम, हे श्रेष्ठ विदुरजी, अभिहि उष्ट्रस्य, अभिहि कसलाई भन्छ? भेडालाई, भेडालाई 8, उष्ट्र भन्नाले ऊँटलाई 9 प्रकारका बताए। अब यसमा अलगबाट विशेष रूपमा कुनै व्याख्या गर्नुपर्ने आवश्यकता छैन। पशुपक्षीहरूका 28 भेद बताइए। 28 भेदमा 27 भेद पशुका बताइए। ती 27 भेद मध्ये पनि या भनौँ 28 मध्ये पनि दुई खुरवाला 9 प्रकारका यी पशु हुन्छन् भनेर यहाँनिर बताइयो।
खरोऽश्वोऽश्वतरो गौरः शरभश्चमरी तथा। एते चैकशपाच्छत्तो शृणु पञ्चनखान् पशून्। अब यहाँनिर यस श्लोकमा छवटा पशु एक खुरवाला बताइयो हो, छवटा पशु। अब यी के के भए? 22 नम्बरको श्लोकलाई हेर्नुहोला। गधा, घोडा, खच्चर, गौर मृग अनि चौरी गाई, यी कति भए? अच्छा, सरभ छुटेछ, यो सरभ पनि मृगको जाति हो है। गधा, घोडा, खच्चर, गौर मृग अनि चौरी गाई अनि सरभ मृग, यी छ प्रकारका यी पशु यी कस्ता हुन्? यी एक खुरवाला हुन्। हे विदुरजी, यस्तै म हजुरलाई पाँच नाग्रा हुने पशुहरूका बारेमा पनि भन्छु, यो सुन्नुहोस् भनेर यो श्लोकमा बताइयो। खरहबाट प्रारम्भ गरियो है त। यी सबै छवटा पशुको नाम सुन्नुहोस् त। खरह, खर भनेको गधा, अश्व, अश्व भनेको घोडा, अश्व तर घोडा जस्तै तर अलग के खच्चर, अनि गौरह गौर मृग, सरभ सरभ मृग, चमरी चमरी गाई या चौरी गाई जो हामी भन्छौँ, तथा यी चाहिँ एते यिनीहरू चैकशफाः च एकशफाः, यी एक शफ भन्छ खुरलाई, एक खुरवाला हुन्। छत्त हे विदुरजी श्रेणु, अब म हजुरलाई सुनाउँछु पञ्चनखान पशुन, अब म पाँच नङ हुने पशुहरूका बारेमा भन्छु, यसलाई सुन्नुहोस्। ठिक छ। माथि 9वटा पशु बताए दुई खुरवाला, यहाँ 6वटा पशु बताए एक खुरवाला। जो आठौं सृष्टि छ पशु पक्षीको, यसका 28 भेद मध्ये 15वटा भेद त यहाँ बताइए। अब हजुरलाई जो यहाँ बताइएको छ पञ्चनखान पशुन श्रेणु, पाँचवटा नङ भएका पशुहरूका बारेमा सुन। यी पाँचवटा नङ भएका पशु 12वटा छन्, यसलाई मिलाएर 27वटा यी पशुहरू हुन्छन्। त पाँच नङ भएका पशुहरूका बारेमा यहाँ बताइन्छ। यसलाई पहिले श्लोक श्रवण गर्नुहोस्। श्वा शृगालो वृको व्याघ्रो मार्जारः शशशल्लकौ सिंह कपिर्गजः कूर्मो गोधा च मकरादयः। यीमध्ये को को आए? एक त कुकुर आयो, स्याल आयो, अनि भेडिया भन्छन् ब्वाँसो, बाघ, बिरालो, खरायो, अनि सल्लक, सिंह, बाघ लगो सिंह लगो, बाँदर, हात्ती, कछुवा अनि गोही, अनि ठुला प्रकारका यी गोहीहरू, विशेष गोही पनि, गोहीका पनि साना ठुला अनेक जाति छन्। त कसैलाई गोधा भनियो सानसानालाई, ठुलालाई विशेष प्रकारका गोहीलाई मकरादय आदय भनिदियो है। यी के हुन्? यिनका बारेमा पहिले भनिएको छ श्रेणु पञ्चनखान पशुन, पाँच प्रकारका या पाँचवटा नङ भएका पशुहरूका बारेमा भन्छौँ। यसलाई हे छत्त सुन, हे विदुरजी सुन भनियो। कतिवटाका बारेमा बताइयो?
12वटा पशुका बारेमा यहाँ बताइयो। बताउनुहोस् कति पशु? 12 पशुका बारेमा यहाँ बतायो। यहाँसम्म लिएर एते भूचरा सप्तविंशति। त यसमा जति पनि यी छन् यिनीमा 27, अब यो गोही आदि जलचर पनि हुन्, पृथ्वीमा पनि रहन्छन्। त्यसैले अब 12वटालाई शब्द अर्थको रूपमा हेरौँ। स्वा, स्व भन्दा केलाई भन्छ? स्व, स्वा भन्नाले कुकुरलाई भन्यो। श्रृगालः स्याल, वृकः, वृक हिन्दीमा भेडिया भन्छ, नेपालीमा बाँसो भन्छ, संस्कृतमा वृक भन्छ है। व्याघ्र, व्याघ्र बाघ, मार्जारः, मार्जारः यो बिरालो। सससल्लकौ, सस भन्नाले खरगोश या खरायो, सल्लकौ भन्नाले सल्लक वा शाही, सिंह भन्नाले सिंह भइहाल्यो। सिंह र बाघमा फरक छ नि, बाघ सानो हुन्छ, सिंह वनको राजा हुन्छ। सिंहका लामा लामा कपाल हुन्छन्, यो विचार गर्नुभयो होला। सिंहका कपाल लामा लामा हुन्छ। कपि, कपि बाँदर, गज हात्ती, कूर्म कछुवा, गोधा गोही, मकरादय विशेष गोही ठुला प्रकारका यी मकर, यसको श्रेणीमा यी 5 नागरा भएका पशुहरू हुन् जसका बारेमा यहाँ बताइयो। अब हेर्नुहोस्, यो सबै बताएपछि अब हजुरले 24 नम्बरको श्लोकलाई हेर्नुहोस्। कङ्कगृद्धवटस्येन भासभल्लूकबर्हिणः हंससारसचक्राह्व काकोलुकादयः खगाः। अब खगालाई एकै भावमा बताइयो है। खगाः, ख माने आकाशमा, गा गमन गर्नेवाला, आकाशमा गमन गर्नेवाला, आकाशमा उड्नेवाला पंक्षी, पक्षी खगाः। यसमध्ये के के? कङ्क, गृद्ध, बक, श्येन, भास, भल्लुक, बर्हिण, हंस, सारस अनि चक्राह्व, काक, उलुकादयः। अब यहाँनिर कतिवटा पक्षीका बारेमा बताइयो? 1 2 3 4 5 6 7 8 9 10 11 12। उड्नेवाला पक्षीमा पनि 12वटाका बारेमा बताइयो, तर 12वटालाई एक प्रकारले भनिएको छ है। 12वटालाई कति प्रकारले भनियो? एक प्रकारले भनियो। अब 12वटाको नाम हेर्नु। कङ्क यो बकुल्लालाई भनेको, अनि गृध्र, बक, गिद्ध, गिद्ध, बक, बक, बरा, यसलाई बटेर पनि भन्छन् अलग अलग भाषामा है। सेन, यी पक्षी बाज पक्षी, यी ठुलावाला बाज पक्षीलाई यहाँ भनेको। भास भल्लुक बरिण, भास भल्लुक भन्नाले भालु, यो पशुका रूपमा होइन, यो उड्नेवाला पक्षीका रूपमा। कसैले यहाँनिर गरुडलाई पनि भनेको छ भल्लुक भनेर, विशालकाय भएका कारणले। अनि बरिण, बरिण भन्नाले मयूर आदि, बरिण भन्नाले मयूर आदि, मोर पनि भन्छौँ होइन। यहाँसम्म यो लाइनमा बतायो बकुल्ला, गिद्ध, बराह, बाज, भास, भालु र मयूर आदि यी पक्षीहरू। हंससार सचक्रावह, हंस सारस चक्राको, हंस हाँस, सारस सारस भइहाल्यो, अनि चकुवा जसलाई चखेवा भन्छौँ, काको लुकादय, कागो काक, उलुकादय उल्लु आदि, उल्लुलाई के भन्छौँ? लाटो कोसेरो भन्छौँ। आदय आदि यी पक्षी, खगाः यी उड्नेवाला पक्षी हुन्। यिनीहरूका बारेमा पनि बकुल्ला आदि यी पक्षी धेरै त के हुन्छन्, यसमध्ये भने कोही पृथ्वीमा त रहे तर पृथ्वीमा ज्यादा देखिँदैनन्। पशु पक्षीको यो उड्नेवाला पक्षीलाई एक भेद बनाएर यहाँनिर जम्मा भेद कति बताइदिए? 28वटा भेद यहाँ बताए है त। कुरा बुझियो होइन? अब त भनिराख्नु परेन, अझ पनि भन्नु होला, एक पटक त भनिदिनुहोस् नि भन्नु होला है। हजुरहरूलाई धेरै भनिराख्नु परेन, हजुरहरू धेरै समझदार हुनुहुन्छ, जानकार हुनुहुन्छ, अनि धेरै गुणी हुनुहुन्छ हजुरहरू। त्यसैले एक पटक भन्ने बित्तिकै हजुरहरूले सबै विचार गरिहाल्नुहुन्छ। तर पनि 28 को भेद सरसर्ती भनिदिन्छु है। 9 पशु 2 खुरवाला, 6 पशु 1 खुरवाला, 9 र 6 15, 5 नाङ्ग्रा भएका 12, यस प्रकारले 27। 12वटा उड्ने पक्षी यिनलाई एकमा लिएर 28 यिनको जाति, यो 28वटा। तिरश्चाम पशुपक्षीणाम अष्टमः सर्गः भनेर भनियो नि, तिरश्चाम। यस प्रकारको यो तिर्यक योनि भन्छ यसलाई है। कहीँ सुन्नु होला हजुरले, अबदेखि हजुरले कहीँनिर भागवतमा तिर्यक योनि भनेपछि पशुपक्षीको रूपमा बुझ्नु होला। अनि यी 28 जातिको रूपमा, 28 प्रकारको रूपमा जाति जन्म हो है। अष्टाविंशत विधा, 28वटा विधाका रूपमा हजुरले अबदेखि यसलाई बुझ्नुहोला। ठिक छ, यो कुरा त बुझियो होइन। अब हामी 24वटा श्लोक पढिसकेका छौँ। अब 25वां श्लोकमा हजुरको ध्यान जाओस्। अर्वाग स्रोतस्तु नवमः छत्तरेक विधो नृणाम रजोधिकाः कर्म परा दुःखे च सुखमानिनः। हे विदुरजी, यहाँसम्म त 8वटा सृष्टिको कुरा गरे। आठौँमा पशुपक्षीको पनि निर्माण भयो, उत्पत्ति भयो। अनि अहिलेसम्म यी वृक्षादिमा यी तलदेखि माथि सञ्चार हुनेवाला यी थिए, तर अब माथिदेखि तल यो मानव जो सृष्टि छ, नौवां सृष्टि, यसका बारेमा अर्वाग स्रोत तलतिर झर्नेवाला प्रवाह जसको छ, माथिबाट तल, माथि भन्नाले मुखबाट, यसको मैले बताउँछु। मानिस कस्ता हुन्? रजोगुण ज्यादा हुन्छन्, यो गर्यो त्यो गर्यो, केही न केही गरेकै हुन्छन्, अनेक अनेक कर्ममा लागिरहेका हुन्छन्। सबभन्दा ठुलो कुरा के छ? यो संसारमा जो दुःख हो नि, ध्यान दिनुहोस् है यो शब्दलाई, यो संसारमा जो दुःख हो नि त्यही दुःखलाई सुख मानेका हुन्छन्। यो संसारको जो दुःख हो त्यही सुख मानेर त्यसै सुखमा भुलेका हुन्छन्। ठिक छ, यसैको अर्थलाई हामी अब हेरौँ है। अर्वाक स्रोतस्तु नवमः। अर्वाक स्रोत, अर्वाक भन्छ तलतिर आहारको सञ्चार गर्ने, आहारको प्रवाह गर्ने, यस प्रकारको माथि मुख भयो तलतिर जान्छ, यस प्रकारको अर्वाक स्रोतस्तु नवमः छत्त। छत्त भन्नाले हे विदुरजी, नवमः यो नवम सृष्टि हो। यो कति प्रकारको छ महाराज? हजुरले त 28 प्रकारको तिर्यक योनि बताउनु भयो पशुपक्षीहरू, वृक्षमा पनि अलग प्रकारको भेद बताउनु भयो, 6 प्रकारको भेद त अलगै बताउनु भयो, त्यसभित्र फेरि अनेकौं भेद छन्। त यो मानव कस्तो बनाउनु भयो? मानव एकविध निर्णाम। मानव कति प्रकारको? मानव त मान्छे हो, यसमा के तलमाथि गर्नु, यो त एक प्रकारको छ, यी अनेक प्रकारका होइन। एक विधो निर्णाम, मानिस एक प्रकारको हुन्छ, एकै प्रकार हो मानिसको, मानिसका अनेक प्रकार हुँदैनन्। रजोधिका, रजोगुण ज्यादा हुन्छ। कर्मपरा, कर्मपरा कर्मपरायण हुन्छ। दुःखे च सुखमानिन, दुःखमा पनि सुख मान्नेवाला हुन्छन्। त यो कुरा बुझियो, धेरै यहाँ भन्नु पर्दैन। जसको आहारको सञ्चार माथिबाट तलतिर हुन्छ, यस प्रकारका अर्वाक स्रोत भनेको मानिस हुन्। अनि मानिसहरूको सृष्टि कतिमा हो? नौवा सृष्टि हो। मानिसहरूको लक्षण के छ? रजोगुण बढी हुन्छ, कर्मपरायण हुन्छन्, अनि दुःखे छ सुख मानिन। संसारमा देखिनेवाला जति पनि सुख छन् सबै दुःख हुन्, उनै दुःखलाई सुख मानेका हुन्छन्। अर्को श्लोक हेरौँ। वैकृतास्त्रय एवैते देवसर्गश्च सत्तम वैकारिकस्तु यः प्रोक्त कौमारस्तु भयात्मकः। अब यहाँनिर भनियो स्थावरका बारेमा, पशुपक्षीका बारेमा, मानिसका बारेमा, यी तीनै प्रकारको सृष्टि। र अब भनिनेवाला यो जो देवसर्ग हो, यो वैकृत सृष्टि हो। हजुरले बुझ्नुभयो, 1 देखि 6 सम्मको जो सृष्टि हो त्यो प्राकृत सृष्टि हो। 7, 8, 9 भन्नाले के के बुझ्नुभयो? वृक्षादि, पशुआदि, मानवादि यी वैकृता हुन्, वैकृत सृष्टि हुन् है। अनि यी तीनवटालाई वैकृत सृष्टि भनियो। अनि अलग अलग देवताहरूको सृष्टि त्यो पनि वैकृत सृष्टि हो। अनि माथि जो देवसर्ग बताइयो महतत्वादिका रूपमा, त्यो वैकारिक त्यो देवसर्ग छ। त्यसको गणना पहिले प्राकृत सृष्टिमा गरिएको छ है, इन्द्रियहरूको अधिष्ठाता देवताका रूपमा। अब जो अन्य प्रकारका कुमार आदिको, सनत कुमार आदिको जो सृष्टि भनिन्छ, यो यसलाई कुमार सर्ग भनिन्छ, कौमार सर्ग, ऋषिहरूको सृष्टि। यो प्राकृत पनि हुन्छ, वैकृत पनि हुन्छ, दुवै प्रकारको यो सृष्टि हुन्छ। त यहाँ के बुझ्नुभयो? 6 प्रकारको सृष्टि प्राकृत सृष्टि, 6 भन्नाले अविद्यासम्म स्थावर, तिर्यक र मानव, यो तीनवटा वैकृत सृष्टि। अनि कौमार सृष्टि ऋषिहरूको, सनत कुमार आदिको, यो प्राकृत पनि हो वैकृत पनि हो, यस प्रकारको मान्नु पर्दछ।
अर्थ हेर्नुहोस्, वैकृतास्त्रय, वैकृताः त्रय, वैकृत सृष्टि तीन थरीको हुन्छ। एव एते, एते यिनी तीन प्रकारका हुन्छ। देवसर्गश्च, अब देवसर्ग देवताहरूको पनि जो उत्पत्ति हुन्छ त्यो पनि वैकृत सृष्टिका अन्तर्गत आउँछ। देव सृष्टि भन्नुहोस् है, ऋषिहरूको पनि आयो अनि जति पनि देवताहरूको आयो त्यो सबै केमा आयो? वैकृतमा आयो देव सृष्टि पनि। अनि वैकारिकस्तु यह प्रोक्त, जो माथि महतत्व आदिको जो वैकारिक सृष्टि हो त्यो त्यसलाई प्रोक्त भनियो। केमा भनियो? प्राकृत सृष्टिमा त्यसलाई हामीले भनिसकेका छौँ। कौमारस्तु उभयात्मक, ऋषिहरूको त्यो पनि सनत कुमार आदिको सृष्टि प्राकृतमा पनि गनिन्छ, वैकृतमा पनि गनिन्छ। यसलाई यही अनुसारले बुझ्नुहोला। ठिक छ, अगाडि बढौँ या एकपटक फेरि भनौँ। स्थावर, तिर्यक, मनुष्य आदिको यो तीनै सृष्टि वैकृत सृष्टि हो। देवताहरूको मानवका साथमा देवताहरूको सृष्टि पनि वैकृत सृष्टि हो। अब सात्विक अहंकारबाट उत्पन्न भएका जो इन्द्रियका अधिष्ठाता देवताहरूको सृष्टि पहिले नै प्राकृत सृष्टिमा भनिसकिएको छ। मनुष्यहरूको सृष्टि देव सृष्टिभन्दा न्यून भएका कारणले यसलाई पनि वैकृतमा नै राखेको छ। देवसर्ग भनेर अलग पनि भनिन्छ कहीँ, तर सनत कुमार आदिको सृष्टिलाई प्राकृतमा पनि राखिन्छ, वैकृतमा पनि राखिन्छ। यिनको सृष्टि देवरूपमा पनि हुन्छ, ऋषि अन्तर्गत मनुष्य रूपमा पनि यिनीहरूको सृष्टिको गणना गरिन्छ। देवसर्गश्चाष्टविधो विबुधाः पितरो सुरा गन्धर्वाप्सरसः सिद्धा यक्षरक्षांसि चारणाः भूतप्रेतपिशाचाश्च विद्याध्रा किन्नरादयः दशैते विदुराख्याताः सर्गास्ते विश्वश्रीकृताः। अब एकपटक यो देव सृष्टिका बारेमा पनि जान्नुहोस्। 10 नम्बरमा देव सृष्टि पनि बतायो, ऋषि सृष्टि पनि बतायो। देव सर्ग कति प्रकारको हुन्छ भनेपछि देव सर्ग 8 प्रकारको हुन्छ। देवता, पितर, असुर, गन्धर्व र अप्सराहरू, यक्ष राक्षसहरू, सिद्धचारण विद्याधरहरू, भूत प्रेत पिशाचहरू, किन्नर किम्पुरुष अश्वमुखहरू, यी देव सृष्टिलाई 8 प्रकारको मानिन्छ। तब यहाँनिर भन्दै हुनुहुन्छ कि हे विदुरजी, मैत्रेयजी, यस प्रकार जगतकर्ता श्री ब्रह्माजीले रचेको 10 प्रकारको यो सृष्टि मैले हजुरलाई सुनाए। त यसका बारेमा फेरि देव सृष्टिका बारेमा अलिकति चर्चा गरौँ। देवसर्गः च अष्टविधः, देवसर्ग यो 8 प्रकारको हुन्छ। विबुधा देवताहरू 1, अनि यसका साथमा पितरो पितर 2, असुराः असुर 3, गन्धर्वाप्सरस एकैमा छ, गन्धर्व र अप्सरा आदि 4, अनि सिद्धा सिद्धका साथमा सिद्धचारण विद्याधर 27मा पनि दिएको छ। हेर्नु, सिद्धाचारणाः विद्याधराः, यी एकै क्याटेगोरीका हुन्। यिनीहरूको 8 मध्ये एक पंक्तिमा आउँछन्। यक्ष रक्षांशी, यक्ष र राक्षसहरू एकमा आयो।
भूत प्रेत पिशाचाश्च, भूत प्रेत पिशाच यी एक श्रेणीमा आए। विद्याद्रा सिद्धाचारणाः विद्याद्रा एकमा आए। किन्नरादयः यी अलग हुन्। किन्नर, किमपुरुष, अश्वमुख यी यस प्रकारले। अब यहाँनिर कहीँनिर अलग अलग प्रकारले पनि भनिन्छ, एक एक गरेर गणना गरिन्छ, तर यी 8 प्रकारको देवसृष्टि भनियो। देवसृष्टिलाई लगायत दशैते यी 10वटा एते विदुराख्याता हे विदुर यो भनियो। सर्गास्ते यी सृष्टिहरू ते तिमीलाई मैले भने कसले गरेको? विश्वश्री कृता। यो ब्रह्माजीले कृता रचेका, ब्रह्माजीले बनाएका, ब्रह्माजीले रचेका। अब यो नबिर्सनुहोस्, ब्रह्माजी को हुन्? ब्रह्माजी भनेका स्वयं नारायण हरि हुन्। उनीले रचना गर्नुभएको हो। ब्रह्माजीलाई अलग नठान्नुहोस्। यसैका बारेमा अर्को श्लोकमा आउँछ। ठिक छ, यहाँसम्म बुझियो। वैकृत देवसर्ग 8 प्रकारको हो। एक प्राकृत देवसर्ग बताइयो है। देवसर्ग दुई प्रकारले आयो। एक इन्द्रियका अधिष्ठातालाई प्राकृतमा बतायो, अनि एक यहाँ दोस्रो प्रकारले बतायो, वैकृत प्रकारले 10वां सृष्टिमा। अब यहाँनिर देवता छन्, पितर छन्, राक्षस छन्, 3 भए। गन्धर्व अप्सराहरू 4 भए, यक्ष राक्षस 5 भए, भूत प्रेत पिशाच 6 भए, सिद्धचारण विद्याधर 7 भए, किन्नर किमपुरुष अश्वमुख आदि यी 8 भए। ठिक छ। अब यसलाई हेर्नुहोस्, यो अहिले हजुरहरूले यसलाई बुझिराख्नुहोस्। अझ यसलाई हामीले बुझ्ने अवसर पाउँछौँ। यसको केही कुरा यही स्कन्धमा फेरि दोहोऱ्याइन्छ। पछि अझ पनि यो अलग अलग प्रकरणमा अलग अलग आउँछ। त यहाँनिर जो बताइयो यसभन्दा पहिले पनि बताइयो। अब जहाँ जहाँ फेरि यहाँ दोहोऱ्याएर तेह्र्याएर यो कुरा आउला, यो आउने बेलामा हजुरले यति बुझिराख्नुहोस् कि यो अलग अलग बेलामा आउँदाखेरि केही न केही थपघट भएर आउँछ है। सबै ठाउँमा एउटै कुरा लेखिदिएको भए त 10 ठाउँमा 10 प्रकारको एकै नासको किन हुन्थ्यो? त्यसो होइन, हो एकै प्रकारको, तर नयाँ स्थानमा फेरि दोबारा दिँदाखेरि जस्तो दोस्रो स्कन्धमा सृष्टि आदिको बतायो, यहाँ अलि फरक बतायो नि। अब यहाँभन्दा अगाडि जानु होला, अलिकति फरक फेरि बताइएला, तर आधार यही हो। कुरा बुझियो कि मेरो गला त्यत्तिकै फाटिरहेको छ है? आधार यही हो। ठिक छ, बडा ध्यानले सुनिराख्नु भएको छ। जो जसले ध्यानले सुनिराख्नु भएको छ मलाई बडा प्रसन्नता पनि छ। अनि मैले फटफट भन्छु है, इन्द्रलक्ष्मीजी, गङ्गाजी, गोपालजी, नर्मदाजी, भवानीजी, सीताजी, भगवतीजी, गणेश देवजी, शान्तिजी, लक्ष्मीजी, पार्वतीजी अब उदय हुनुभयो, कमला पाण्डेजी, देवकुमारीजी, नेत्रबहादुरजी पनि उदय हुनुभयो, रामप्रसादजी, चण्डी प्रसादजी, प्रेमसिंह अयरजी, कल्याणीजी, कमलाजी, धनसिंहजी, भीमराजजी, बालकृष्ण दादा, निर्मलाजी, नानीरामजी, कल्पनाजी, शारदा माता, छायाजी, ताराजी, अनि आइफोनजी, धर्मप्रसादजी, सरस्वतीजी, अनि है रन्नताजी, सत्यवतीजी, बिमलाजी, शारदा रेग्मीजी।
हजुरहरूलाई पहिले प्रणाम, मजाले सुनिराख्नु, अरूले पनि श्रवण गर्नु भएको छ, तर हजुरले यसका लागि सबै काम धाम आफ्नो छोडेर म त सामान्य बस्छु, कसैलाई मैले छोड्न त छोडिनँ, छोडेँ भने पनि सम्झनु होला है, हजुरको नाम मैले लिएको छु है, हजुरले चिन्ता नगर्नु होला, सबको नाम लिएको छु। अब यसो नभन्नु होला मैले रजिताजीको, विष्णुजीको, कृष्ण गेवालीजीको नाम लिएन, पछि पछि यो उदय हुँदै रहन्छ नि त, उदय भएपछि फोटो पछि पछि दृश्यमा आउँछ नि त, त्यो त बुझिन्छ नि त को पछि उदय भए को। अच्छा, एउटा हजुरलाई बडा राम्रो कुरा बताउँ, जो प्रारम्भदेखि रहेका हुन्छन् नि ल्यापटपमा हेर्दाखेरि उनीहरूको चित्र सबभन्दा पहिले देखिन्छ, क्रमले दिन्छ ल्यापटपले, हैन? यहाँ पत्ता लाग्छ कसले पहिलेदेखि अहिलेसम्म लगातार खोलेको छ, को बन्द गरेर फेरि आएका हुन्। तर भन्नु मैले भन्दिनँ, ठिक छैन। मैले भने है नानी रामजीलाई, कल्पनाजीलाई, सबलाई भने होइन, कसैलाई त मैले छुटाएन। ल ल छुटाएन, कहीँ नानी रामजी उठेर जान लाग्नुभयो, कहीँ मैले सम्झे, कहीँ मैले नाम भन्न त बिर्सेन, कहीँ रिसाउनु होला भाइ। मैले यो अलिकति बिचमा ब्रेक लिएको है, अलि हजुरलाई यहाँबाट यसरी घुमाउँदै फेरि अझ सब्जेक्ट म्याटरमा त्यहाँ हामी जाउँ है। हजुर, मैले अलिकति यहाँ त यहाँसम्म 10वटा यो सृष्टिका बारेमा बताइयो। हजुरहरूलाई मैले अहिले के बताइराखेको थिएँ भने देव सर्ग देव सृष्टि दुई प्रकारले बताइयो। एउटा इन्द्रियका अधिष्ठाता देवताहरूलाई प्राकृत सृष्टिमा लिएर आए, महतत्व इन्द्रिय सृष्टिपछि त्यहाँनिर बताइयो। अनि यहाँ मानव सृष्टिपछि देव सृष्टि अझ फेरि बताइयो, यहाँनिर वैकृत सृष्टि भनेर बताइयो। यसका अलग 8वटा भाग बताए। अनि पहिलेको जो इन्द्रियका साथमा भएको देव सृष्टिमा 10वटा देवताहरूका बारेमा बताइयो। अब दुविधा नरहोस् है, अब दुविधा नरहोस्। यहाँनिर 8 प्रकारका बताइए। यी 8 प्रकारमा देवता, पितर, असुर, गन्धर्व, अप्सरा, यक्ष, राक्षस, सिद्ध, चारण, गन्धर्व, विद्याधर, भूत, प्रेत, पिशाच, किन्नर, किमपुरुष, अश्वमुख, यी आदि आदि भन्यो। अरू पनि जे जति छन् कोही नाम छुटेका, यी सबै देव सृष्टिमा आए। यी वैकृत सृष्टि हुन्। अनि ऋषिहरूको सनत कुमार आदिको, ऋषिहरूमा पनि सनत कुमार आदिको यो वैकृत र प्राकृत दुवै रूपले यो गणना गरिन्छ। ठिक छ, अब त स्पष्ट भयो होला हजुरलाई है। अब यहाँ 29वां नम्बर श्लोकमा म जान्छु। अतः परम प्रवक्ष्यामि वंशान् मन्वन्तराणि च एवं रजः प्लुतः स्रष्टा कल्पादिष्वात्मभूर्हरिः। सृजत्यमोघ संकल्प आत्मैवात्मानमात्मना। अब यहाँनिर भन्नुहुन्छ हे विदुरजी, अब यसका अगाडि मैले वंशको वर्णन गर्छु, अब मैले मन्वन्तरादिको वर्णन गर्छु। यस प्रकार सृष्टि गर्नेवाला सत्य संकल्प भगवान श्री हरि नै ब्रह्माका रूपमा प्रत्येक कल्पमा कल्पको आदिमा रजोगुणले व्याप्त भएर स्वयं नै जगतका रूपमा आफ्नै रचना गर्नुहुन्छ। अरे महाराज, यो श्लोक त बडा खतरनाक श्लोक छ हो, यसको व्याख्या पनि सुन्नुहोस् है। अब खतरनाक भन्नाले डराउनेवाला होइन है, फेरि डराउनेवाला खतरनाक होइन, बुझ्यो भने त बडा भयङ्कर रहेछ यो श्लोक त है। ल यसलाई बुझ्ने प्रयास गर्छौँ, अलिकति यसलाई श्रवण गरौँ है। अतः परम प्रवक्ष्यामि, हे विदुरजी, अतः परम यसपछि, प्रवक्ष्यामि मैले भन्ने छु, वंशान वंशहरूको, मन्वन्तराणी मन्वन्तरहरूको यो सबै कथा मैले भन्ने छु। अबका दुई लाइन सुन्नुहोस् है, जो मैले विशेष भन्न खोजे यो लाइनमा छैन, अबका दुई लाइनमा छ। एवं यस प्रकारले यो सृष्टि चलिरहँदा रजप्लुतः रजोगुणमा मुछिएका, यानि कि रजोगुणले युक्त भएका, स्रष्टा यो जगतको रचना गर्नेवाला, कल्पादिषु कल्पादिषु कल्प आदिमा आत्मभूर हरि आत्मभू आत्मभू स्वयं उत्पन्न भएर, स्वयं उत्पन्न को भए? ब्रह्माजी। को बने यस्ता? हरि हरि भगवान, भगवान श्री नारायण स्वयं कल्पका आदिमा रजोगुणले युक्त भएर आत्मभू आफै ब्रह्मा बन्नुभयो है। यस्तो रहेछ हो। सृजति अमोघ संकल्प, अनि सृजति सिर्जना गर्नुहुन्छ, अमोघ संकल्प, अमोघ संकल्प भएका। एक पटक चिन्तन गर्नुभयो सारा सृष्टि प्रारम्भ, एक सृष्टि अर्को सृष्टि, महत सृष्टि, महत सृष्टिका साथमा अनेक अनेक सृष्टि, इन्द्रिय सृष्टि, भूत सृष्टि, देव सृष्टि, अनि अनेक प्रकारका यो हामीले जो चर्चा गर्यौं। एक संकल्पका साथमा अमोघ संकल्प हो, झुटा हुँदैन, सत्य संकल्प हो। कसरी सृष्टि गर्छन् यो संसार, कसरी रच्छन्? आत्मैवात्मना, आत्मैवात्मानमात्मना, आत्मैव आत्मानम आत्मना, यो शब्दलाई बुझ्नुहोस्। आत्मैव, आत्मा एव आफूले नै, आत्मानम आफूलाई, आत्मना आफैले आफूलाई आफै जगतको रूपमा बनाउनु हुन्छ। यो शब्दलाई बुझ्नुहोस् है। के बुझ्नुभयो यहाँ? मैले त यस्तो बुझेँ है, हजुरले के बुझ्नुभयो? मैले यस्तो बुझेँ, भगवान स्वयं आफू ब्रह्माका रूपमा उत्पन्न हुनुभयो। भगवान स्वयं आफैले आफूलाई संसारको रूपमा रचना गराउनु भयो। आफ्नो आफ्नो रचना आफू स्वयं संसारको रूपमा बन्नुभयो। ब्रह्मा भएर यो सबै गरिदिनु भयो। अझ भन्छु है म यसलाई, बडा राम्रो श्लोक छ, त्यसैले त मैले खतरनाक भनेको थिएँ है। अब एक त यहाँ म भन्छु वंश मन्वन्तरको कुरा भन्यो, दोस्रो यस प्रकार सृष्टि गर्नेवाला सत्य संकल्प रहेका श्री हरि नै ब्रह्माको रूपमा प्रत्येक कल्पमा रजोगुणले व्याप्त भएर स्वयं नै यो संसार बनेको के हो? स्वयं नै यो संसारको रूपमा आफ्नो रचना गर्नुहुन्छ, आफ्नै रचना जगतका रूपमा आफू स्वयं व्याप्त हुनुहुन्छ। यो भने पनि भयो, वेदान्तको भाषामा व्याप्त हुनुहुन्छ यही संसारमा। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत, सारा संसार यो के हो? सर्वं खलु इदं ब्रह्म, यो भन्छ नि। यो सबै यसैको सार रूप त हो, यो शब्दको सार रूप हो, सर्वं खलु इदं ब्रह्म। अब त्यसपछि तर भगवानले आफूलाई नै सबै रूपमा, जगतको रूपमा, ब्रह्माको रूपमा आफूलाई नै व्याप्त गर्नुभयो, आफू नै हुनुभयो। व्याप्त के गर्नु भएको छ? आफू नै हुनुभयो भन्नुभएको छ। तब मैले भने यो बडा श्लोक खतरनाक छ, यसलाई बुझ्न त कति युग लाग्ला, कति जन्म लिनु पर्ला महाराज बुझ्न छ। अब हुनसक्छ अहिले बुझिसक्नु भयो होला, मैले पनि यो बुझ्ने प्रयास गरिरहेको छु। हजुरले पनि बुझ्ने प्रयास गर्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे दशमो पारायण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ एकादशोऽध्यायः। अथ एकादशोऽध्यायः। अब मैले श्री कृष्ण गोविन्द भन्ने बित्तिकै दुई तीन त गइहाले, भागिहाले। अब यो सिद्ध्यायो भनेर, अरे हामी अझ छौँ। अब उनीहरू अरे त्यसपछि पनि व्याख्या गर्यो हो, अझ समय छ, अझ व्याख्या गर्छौँ। भाग्नेवाला भागे, अझ कति त तयारीमा हुनुहुन्थ्यो जाउँ कि भनेर। रोकिनुहोस्, रोकिनुहोस्, 2-4 मिनट रोकिनुहोस्। मन्वन्तर आदि। अब यहाँ काल विभागको वर्णन आउँछ। बडा गजबको छ हो यो। यो कस्तो गजबको छ भनेपछि यो कालको वर्णन कसरी भयो, कालको विभाग कसरी भयो, यसको वर्णन यहाँ गरिन्छ। कालको वर्णन, काल सुन्नु भएको छ? काल समय। अरे यो काल यस्तो हो जसलाई भगवानले बाहिर राख्नुभयो। यसो गर, म यो योग निद्रामा सुतिरहेका बेलामा मेरो समय भएपछि अब बिउजाने काम गरे। एलार्म हो यो, एलार्म। काल के हो? भगवानको एलार्म सिस्टम हो, कसैलाई छोड्दैन, समय भएपछि टर्र घन्टी बजाइहाल्छ। काल बुझ्नुभयो होइन? ल, एक श्लोकलाई यहाँ पहिले अगाडि बढाउँ। मैत्रेय उवाच, मैत्रेयजी भन्न लाग्नुभयो यस प्रकारले, चरमः सदविशेषाण मनेको संयुतः सदा परमाणु सविज्ञेयो नृणामैक्य भ्रमो यतः। अब यहाँ भनियो कि हे विदुरजी, पृथ्वी आदिको यो कार्य भयो अनि यसको पनि जो सबभन्दा सूक्ष्मतम अंश छ, कति सूक्ष्मतम अंश? एकदम चरम परम, जसको अब विभाजन हुन सक्दैन, एकदम सूक्ष्मतम अंश जसको विभाजन हुन सक्दैन, जो कुनै कार्यका रूपमा जो प्राप्त भएको छैन, जसको अन्य परमाणुका साथमा संयोग पनि भएको छैन, त्यसलाई परमाणु भनिन्छ। अनि अनेक परमाणुहरूको परस्पर मिल्नाले नै मानिसहरूलाई भ्रमवश उनका समुदाय रूप एकै अवयवी जसबाट उत्पन्न भएका हुन्, एकै अवयवीको प्रतीति हुन्छ। अब यहाँनिर जो भनिएको छ यसलाई हामी बुझ्ने प्रयास गरौँ। यो 11औं अध्याय हाम्रो प्रारम्भ भएको छ। 11औं अध्यायमा परमाणु आदिको लक्षणले युक्त कालको युग मन्वन्तर आदि कसरी मन्वन्तर हुन्छन्, कसरी कल्प हुन्छ, यसका परिमाणको वर्णन गरिन्छ। यसलाई बडा ध्यानले हजुरहरूले श्रवण गर्नुहोला। कालको विभाजन कसरी भयो, यो कति सानो इकाइदेखि प्रारम्भ गरेर कालका बारेमा शास्त्रले बताउँछ। हजुरले आजसम्म थाहा पाउनु भएको छ भने धेरै राम्रो, यदि थाहा पाउनु भएको छैन भने यसका बारेमा चिन्तन गर्नेवाला एउटा समय हामीलाई प्राप्त हुन्छ। कहाँदेखि प्रारम्भ गर्छ यसले? सबभन्दा सानो इकाइदेखि प्रारम्भ गर्छ अनि सबभन्दा ठुलो इकाइसम्म। सबभन्दा सानो इकाइ के हो अनि सबभन्दा ठुलो इकाइ के हो, त्यसका बारेमा चर्चा गरिन्छ। यो कालको कुरा यहाँ गरिएको हो, यसलाई हेर्नुहोस्। कालका एउटा उपलक्षणका स्वरूपमा 10 प्रकारको सृष्टिलाई निरूपण गरेर त्यसका भेदलाई निरूपण गर्न अब यहाँबाट यो जुन कुराको चर्चा गरिरहेका छौँ त्यो वस्तुको लक्षण यहाँ बताइन्छ। कार्यका अंशहरूको जो अन्तिम भाग छ, यस्तो भाग जसको विभाग गर्न सकिँदैन त्यसलाई परमाणु भनिएको। सबभन्दा सानो जो इकाइ छ त्यसलाई परमाणु भनियो। यो परमाणु न काम गर्ने अवस्थामा हुन्छ न समुदायको अवस्थालाई यो अवस्थामा यो प्राप्त हुँदैन, अप्राप्त हुन्छ। यही कारण हो न कार्यमा रहेको हुन्छ न समुदायमा रहेको हुन्छ। कार्य र समुदाय नष्ट भएर पनि यो जो बनिरहन्छ यही परमाणु हो। अब कसैले भन्दैला कि यो बनिरहन्छ, यो शब्दको के प्रमाण छ? किनकि परमाणुहरू यो उदय भएपछि मानिसहरूमा उनमा अवयवीको भ्रम हुन्छ, उनका अंश हुन् कि भनेर। यो अवयवी भन्नेवाला यो जो शब्द छ यसलाई पाँचौं स्कन्धमा पुग्दा पुग्दा यसका बारेमा अझ चर्चा गरिन्छ। कार्य भएन भने, अब कार्य भएन भने कहीँ न कहीँ कारण पनि केही न केही जिम्मेवार हुन्छ, कारण भएपछि कार्य हुन्छ। यो विविध कुराहरू यो छन्। यो अवयवीपना, अवयवित्वको यो कल्पना इत्यादि यसका बारेमा पाँचौं स्कन्धमा पनि केही लेखिएको छ। येषां समूहेन कृतो विशेषः, जसको समूह भएपछि केही न केही हुन्छ भन्नेवाला भाव। तर यहाँनिर यति बुझौँ प्रभु, यो जो सबभन्दा सानो इकाइ हो यो परमाणु हो, र सबभन्दा ठुलो इकाइ जो हो त्यो परम महान हो। सबभन्दा ठुलो र सबभन्दा सानोको चर्चा गरेपछि यो काल कसरी यो रहन्छ, कसरी अगाडि बढ्छ, कसरी हामीले बुझ्दछौँ, यो बुझाउने बेलामा हजुरलाई यसको भूमिकामा मैले भनिरहेको छु। यो बुझाउने बेलामा यसो बुझ्नुहोस्, सूर्यका गतिका अनुसारले यसलाई हामीले बुझ्ने प्रयास गर्छौँ। के का गतिका अनुसारले? सूर्यका गतिका अनुसारले। यो सबै काललाई हामीले बुझ्ने प्रयास गर्छौँ। परमाणुलाई पनि सूर्यकै गतिका आधारमा हामीले बुझ्ने प्रयास गर्छौँ। अनि परम महान जो सबभन्दा ठुलो छ कालको इकाइ, जहाँसम्म हामीले चिन्तन गर्न सक्छौँ त्यहाँसम्म हामी जान्छौँ। ठिक छ। एक सूक्ष्मतर इकाइ, एकदमै सूक्ष्मतम इकाइ, एक दीर्घतम सबभन्दा ठुलो जो छ, एक सबभन्दा ठुलो, एक सबभन्दा सानो, यी दुईका बारेमा चर्चा गरौँ त यहाँनिर भनियो परमाणु सबभन्दा सानो इकाइ के हो? परमाणु हो। चरमः सदविशेषाणाम, चरमः एकदमै ज्यादा, चरम भन्छ अन्तिम अंश, चरम भन्छ एकदमै अन्तिम अंश। सदविशेषाणाम यो पृथ्वी आदि अंशहरूको अनेक अनेक कुनै एक कार्यको रूपमा नदेखिएको, एक नदेखिएको, अनेक भएको, अनेक छन् तर एक देखिएको छैन। असंयुत कहीँनिर संयुक्त भएको छैन।
समुदायको अवस्थामा प्राप्त भएको छैन। त्यसैले यो एक कार्यमा देखिएको छैन, सदा सधैँ रहिरहन्छ, सधैँ रहरहन्छ। परमाणु जो एकदमै सबभन्दा सानो इकाइ छ, परमाणु सविज्ञेयो, त्यसलाई परमाणु भनेर मान्नु पर्दछ। नृणाम ऐक्य भ्रमो यतः, यतः जुन परमाणुबाट, जसलाई हामीले सानो अंश भनेर भन्यौं, जुन परमाणुबाट नृणाम मान्छेहरूलाई ऐक्य भ्रम, अनि यो ऐक्यका एकको नै भ्रम हुन्छ, अद्वैतको भ्रम हुन्छ। यो शब्द यहाँनिर प्रारम्भ गरेर आजको स्वाध्यायलाई मैले यही विराम दिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यो स्वाध्याय सत्र भगवानमा अर्पण गर्दै, हजुरहरू सबैमा अर्पण गर्दै मैले यसबाट विराम लिए। हरि ओम तत्सत। हजुरहरू।